म नेपालको धर्म र संस्कृति जसले चेन्ज गर्छ, नाङ्गो भुतुङ्गो भएर विदेशीले जसरी हिँड्न खोज्छ, संस्कृति त्यो हो, हाम्रो संरचना त्यो हो, हाम्रो संस्कार त्यो हो। त्यसकारण म प्रत्येक नागरिक प्रहरी बन्नुपर्छ आफूलाई, आफ्नो शरीर आफै बन्ने हो। हेर, केटीको अधिकार त यस्तो छ, जीवनै ठिक पार्न सकिन्छ नि आजकल भनेर खसाखुसु कुरा गर्दो रहेछ। आफूले पाएको छोरालाई त्यस्तो अपराध गर्न हुन्न भनेर तपाईँले त्यहाँ भन्नुभएको थियो होइन? छोरा छोरी सबै हामी समान मिल्नुपर्छ। त्यसकारण आज तपाईँले जुन अभियान थाल्नु भएको छ, महिलाहरू कर्तव्यनिष्ठ हौँ, असल हौँ, पुरुषभन्दा 1000% आमाहरू असल हुन्छन्। किनभने आमाको मन हुन्छ यति कमल हो। त्यसकारण कोही आमै धेरै खराब भएको मैले देख्थिनँ, तर किनभने तपाईँ त्यही दिनबन्धुले आएर जे जे भन्दा पनि ह्या हाँस्ने, हामीले भन्दा नहाँस्ने हुन्छ। त्यसकारण उयो कुरो। त्यसकारण म के भन्छु भने हेर्नुहोस्, जीवन छ, जोवन छ, यति राम्ररी देखेपछि मान्छेको आँखा यसो लागिहाल्छ। अझ नाङ्गो भुतुङ्गो भइदिएपछि मान्छेलाई बिगार्दै बाटो बाटो हेर्दा आउँदै हिँड्ने, अनि फेरि त्यस्तो गरेपछि हुन्न। त्यसकारण तपाईँहरूले अब यो शिक्षा दिनु पर्यो महिलालाई भनेपछि है हाम्रो अधिकार लैदिए खत्तम पारे भन्छन्। अहिले त जातिको पनि त्यस्तै खालले उठाइदिएका छन्, यो महिलाको पनि त्यस्तै अधिकार। योग्य व्यक्तिहरूले समाजलाई सही तरिकाले कर्तव्यनिष्ठ बनाएर हिँड्नको लागि त्यो जागरण ल्याउनुपर्छ। त्यसकारण मलाई विश्वास छ मेनकाजी, तपाईँ जस्तै उमेरकी ठिटीहरू अमेरिका जापान कहाँ जाने भनेर बडा आनन्दको शैलमा लाग्नु होला। तपाईँ रात दिन कसले दुःख पाएको छ, 2 बजे उठेर प्रहरी सर यहाँ यस्तो भएको छ। अस्ति मलाई 2:30 बजे उहाँले भन्नुभएको थियो फोनमा, म यता आइरहेको छु, एउटा बच्चीलाई मास्टरले बलात्कार गरेछन्, त्यहाँबाट रुँदै हिँड्न लागेछन् कणेलजी भनेर भन्नुभयो। र मिडियामा हाल्ने, यो मिडियामा जस्तो भए उस्तै हाल्ने त पोट्याम पोट्याम पिट्नु पर्छ, सरकारको सेन्सर नभएर जे मन लाग्यो त्यही मिडियामा हालिदिने हो। राम्रोलाई हाल्नुहोस्, नराम्रोलाई नहाल्नुहोस्। किन भन्दाखेरि अर्ध नङ्गा केटीहरूले आए यसो उसो भयो भने त्यसलाई फेसबुकै नहालिदिनुहोस् त, कसैले पनि डाउनलोड गरेर नहाल्नुहोस् त, अनि विकृति नै बढ्दैन। त्यसकारण मैले के भन्छु भने हामी लाएन भने हाम्रो अधिकार छैन यो देशबाट, राज्यले यसो दिएन र उसो दिएन भनेर। त्यसकारण म भन्छु कि प्रत्येक नागरिकहरू कर्तव्यच्युत होइन, कर्तव्यनिष्ठ हुनुपर्छ। हामी असल भयौँ भने अनि हामी राज्य त्यही परिकल्पनाबाट जान्छ। राज्य असल हुनका लागि नागरिक प्रत्येक आफ्नो ठाउँमा असल हुनु जरुर छ। त्यसकारण म साह्रै हेर्नुहोस् त, कोट प्यान्टमा चिटिक्क छन्, लाइछन् यिनले घडी होइन, यस्तै मान्छे सगरमाथा पुग्नु साहसमा चढी साह्रै राम्री शारदाले उतातिर हेरिन्, असल काम गर्नेलाई मायाले नै घेरिन्। है साधना है, सरी गल्ती भए मै माग्छु सरी, एकै वचन बोल्दैन केही गरी केही फरक पर्दैन। म अहिले हँसाउने माहौलमा महिलालाई सचेतना बनाएर रेखा थापाले उहाँले जुन भाषण गर्नुभयो, म यति दुखी थिएँ। पछि म त अतिथि छ, खाली कुर्सीमा के खिच्ने होइन, यत्तिको हँसाएपछि बहिनी 3 करोडकै हाँस्नुभयो त्यहाँनिर होइन सर।
भन्दा अगाडिसम्म हामी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण गण्यमान्य व्यक्तिहरूलाई गीत सुनाउनु भन्नुभएको छ। कृष्णजी जस्तो भयो खुसीको घरमा के काम गर्छ ए कृष्ण यो शर्मा, अनि के हो त्यसपछि?
होइन अनि मिलेन नि त, त्यही भएर भाले बाँच्नुपर्छ कि भाले बाँच्दा पोथी बाँच्यो भने बिग्रिन्छ। मैले त्यसै भन्छु, तलबाट
सिमसिम पानी रहेछ मेमामी।
स्केल लो भएन र भाइ, झिमझिम परेलीले त्यो भाइ मार्नु धेरै धेरै ल भेरी गुड। हे होइन, हे अक्षर हुन्छ कापीमा लेखेसी, भाले बास पोथीलाई देखेसी, तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले कापीमा लेखेसी मलाई लट्ठै बनायो, झिमझिम परेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले। कृष्ण खै, कृष्ण बहिनी आउनु न।
करेलीले मलाई लट्ठै बनायो, त्यतै करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले सम्मानै ठानेको यो भालेको शिर काट्न जानेको त्यतै करेलीले मलाई लट्ठै बनायो,
लट्ठै बनायो झिमझिम परेलीले, कहाँबाट सिक्यौ कतिवटा भालेको सिर्जिक्यौ तिते करेलीले, मुखै तितो गरायो तिते करे।
हे पुरुषहरू चुमचुमा भएका छन्, यस्तो भाले सेन्टर जेल गएका छन्। मुखै तितो बनायो तिते करेलीले, मलाई लट्ठै बनायो झिमझिम परेलीले। चुमचुम भएका छन्, धेरै भाले सेन्टर जेल गएका छन्। तिते करेलीले, मुखै तितो बनायो तिते करेलीले, मलाई लट्ठै बनायो झिमझिम
तिते करेलीले, मलाई लट्ठै बनायो झिमझिम परेलीले, खोजेर गइहौली करेलीले, मुखै तितो गरायो तिते करेलीले, मलाई लट्ठै बनायो झिमझिम परेलीले।